Sansar, news and entertainment channel of Nepal.
दर्शक फ्याफुल्ची, म प्रेम लामा, सेफ प्रेम घिसिङ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ गोल्छे संसार मिडिया र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आज विशेष गरी मैले तामाङ कल्चरल फुडको बारेमा केही भन्न गइरहेको छु। आउने आइतबार 20 गते मैले बानेश्वरको शीतल चौतारीमा तामाङ मौलिक खानाको बारेमा एउटा स्टल राखेको छ र एउटा मौलिक तामाङ खाना टेस्टिङ प्रोग्राम राखेको छ। विशेष गरी त्यो दिन चाहिँ मैले हाम्रो तामाङ कल्चरल फुडलाई चाहिँ एउटा यस्तो मेनु बनाएको छ कि जुन मेनुलाई चाहिँ मैले त्यो हाम्रो फोर कोर्स तयार पारेको छु। त्यसमा हामी आउने बित्तिकै हाम्रो पाहुनाहरूले सिस्नोको सुप पिउन सक्नुहुन्छ र त्यसपछि हामीले हाम्रो पाहुनाहरूलाई बाबरी जुन रोटी भन्छौँ हामी, बाबरी रोटी हाम्रो तामाङ कल्चरमा हामी त्यो एपिटाइजरको रूपमा दिन्छौँ हामी। र त्यसमा हामीले केही मासुहरू प्लस हाम्रो केही भेजिटेबलहरू र हाम्रो गुन्द्रुक र भटमासको साँधेको अचार पनि हामी दिन्छौँ। र त्यसपछि त्यो सँगसँगै हाम्रो निहार अनि रक्सी, त्यसपछि जाँड पनि राखेका छौँ। त्यसमा तपाईँहरूले जुन मनपर्छ त्यो पनि लिन सक्नुहुन्छ। र त्यसपछि हाम्रो मेन कोर्समा जान्छ। मेन कोर्समा मैले हाम्रो आलुम र भल्डो भन्छौँ त्यसले राखेको छ, तपाईँहरूले त्यो खान सक्नुहुन्छ। र त्यसमा नि झोल तरकारी पनि हुन्छ र फ्राई गरेको चिकन चिल्ली जस्तो हाम्रो तामाङ कल्चरको हाम्रो तामाङ शैलीमा बनाएको चिकन हुन्छ। र त्यसपछि तपाईँहरूले त्यो खाइसके पछाडि लास्टमा तपाईँहरूले हामीले चाख्ला भन्छौँ, मकैको चाख्ला, मकैको चाख्लाको चाहिँ मैले खिर बनाएको छु। स्पेसल हामी तामाङहरूले चाख्ला खाएको थियो पुर्खादेखि नै, त्यही भएर त्यो चाख्लाको खिर बनाएर चाहिँ डेजर्टको रूपमा त्यो खिरलाई मैले खुवाउने छु तपाईँहरूलाई। त्यो पनि खान सक्नुहुन्छ। र त्यो खानालाई चाहिँ मैले हाम्रो तामाङ संस्कार अनुसार हाम्रो तामाङ दिदीबहिनीहरूले आफ्नै वेशभूषामा चाहिँ खानालाई सर्भ गर्नेछ र तपाईँहरूको ठाउँ ठाउँ पुर्याउनु हुनेछ र उहाँहरूले तपाईँहरूलाई हाम्रो कल्चरलाई सो गरेर चाहिँ खानाहरू तपाईँको ठाउँमा आउनेछ र तपाईँहरूले खान सक्नुहुनेछ। र त्यसमा मैले एउटा आफैले लेखिएको तामाङ मौलिक खानाको एउटा किताब पनि तयार पारेको छु, त्यो पनि विमोचन हुनेछ। र त्यो दिन तपाईँहरूले शीतल चौतारीमा आएर हाम्रो तामाङहरूको मौलिक खानाको स्वाद दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले खासै त्यस्तो ठुलो एमाउन्ट पे गर्नुपर्ने छैन। हामीले हाम्रो तामाङ कल्चरमा जुन कल्चरबाट पाक्ने चिजहरू छ त्यो हामी पकाएर हामी खुवाउँछौँ। त्यो खाइसके पछाडि तपाईँहरूलाई कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिनुहोला। र त्यसको साइडमा हामी एउटा सानो बक्स राख्छौँ, त्यसमा तपाईँलाई मिठो लाग्छ त्यसमा केही यसो सहयोग गरिदिनु होला, मिठो लागेन हामीलाई प्रतिक्रिया दिएर जानुहोला, तर दिनैपर्छ भन्ने छैन। र विशेष गरी त्यो दिन चाहिँ हाम्रो लोछार पनि नजिकै छ। हामी तामाङहरूले आफ्नो लोछारमा कस्तो मौलिक खाना खाने, कसरी बनाउने, ती सबै कुराहरू हामी सिकाउँछौँ। मेरो किताबमा चाहिँ विशेष गरी हाम्रो तामाङहरूको मौलिक खाना के के हो र तामाङहरूको हाम्रो मौलिक पेय पदार्थ के, त्यो सबै कुरा लेखिएको छ। र त्यति मात्र होइन, त्यसमा मैले तिनीहरूले कसरी बनाउने र कसरी खाने, त्यसलाई के के सामानहरू हाल्ने सबै कुरा त्यहाँ मैले समावेश गरेको छु। त्यसैले तपाईँहरूले एकचोटि त्यहाँ आएर किताब पनि हेरिदिनु होला र तामाङ खानाहरू टेस्ट गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु।